मेरै साथीहरूले तँलाई गिटार खानुहोस् भन्नुभएको थियो, हो कि साँच्चै? पहिला त रिताको मेरो एउटा घटना छ, ऊ र म एउटै फ्ल्याटमा बस्थ्यौँ, हामीले आफै अनुमान लाएर हामी भोलि हिट भयो भने भोलि यसरी मिडियामा कसरी बोल्ने भनेर यसै गरी रिता थापाले माइक त्यो कागज के अरे कापीको उसलाई यसो गोलमा यसरी सोध्थिन् रिताले, मैले उत्तर दिन्थेँ अनि मैले फेरि सोध्थेँ उसले उत्तर दिन्थेँ होइन।
प्र्याक्टिस गर्थ्यौँ माइकमा यस्तो
आज यो ठ्याक्क त्यो यो बसिरहँदा यो साँच्चै यो सत्यतामा परिणत भएको छ यो चाहिँ
हो हो। अनि उहाँ चाहिँ प्र्याक्टिस गर्दाखेरि होइन, अब मलाई सोध्नुहुन्थ्यो, मलाई बोल्न आउँदैन र सपोज हिट भयो भने होइन, पत्रकारहरूले चाहिँ नि मिडियामा चाहिँ इन्टरभ्यू लियो भने चाहिँ कसरी बोल्ने भनेर उहाँले मलाई यसरी माइक त्यो कापीलाई चाहिँ बटारेर माइक बनाइदिनुहुन्थ्यो।
माइक जस्तो बनाएर।
मलाई यस्तो अप्ठ्यारो लाग्थ्यो, म हाँस्थेँ होइन, म हाँस्थेँ।
ए 62-63 सालको कुरा फेरि हो,
अब अनि होइन दिन आउँछ के हिट भइन्छ भन्नुहुन्थ्यो होइन।
नआस्न भोलि हिट हुन सकिन्छ भन्थेँ म चाहिँ।
त्यसपछि उहाँलाई माइक मैले मेरो त्यसो यसरी पालो आउँदाखेरि चाहिँ उहाँ चाहिँ ढुक्कले बोल्नुहुन्थ्यो, म मुर्छा परेर हाँस्थेँ क्या होइन। अब आज चाहिँ यो चाहिँ त्यो सपना छ नि जुन त्यो 20 वर्षपछि होइन, 20औँ वर्षपछि फेरि यो सपना देखेको थियौँ त्यो बेलामा, आज चाहिँ फेरि के भयो, पुरा भएको छ कि एउटै सँगै छौँ नि त
पुरा भयो, पुरा भयो।
तर सपना चाहिँ देख्नुपर्ने रहेछ क्या, सपना चाहिँ देख्नुपर्छ।
हामी होइन। तपाईँहरूले प्रश्न सोधिराख्नु भएको छ, हामीले जवाफ दिइराखेका छौँ होइन।
कम्तीमा हिट भइसक्यो हुँदो रहेछ।
मैले यस्तो बेला कापीमा टार्नु पर्थ्यो।
आज लाली गुराँस होइन, कान्तिपुर पार्टी, अरू अरू मिडियाहरू भाइ बहिनीहरू आउनुभएको छ, एकदमै खुसी लागिरहेछ।
ल कतै हस् हस्, thank you दिदी, फेरि पनि शुभकामना।
हस् हस्, धन्यवाद।
तपाईँहरूले यस्तो भनिदिनुहुन्छ अनि फेरि जोसिएर काम गर्नु मन लाग्छ। धेरै धेरै धन्यवाद।
यो निकै कठिन थियो दिदी, जस्तो जुन रूपमा तपाईँले आँट्नु भएको थियो, आज तपाईँको टिम जसरी पूर्व अध्यक्षहरूदेखि लिएर निवर्तमान अध्यक्षसम्म लागेर सँगै अहिलेका पदाधिकारी सँगै लागेर यति ठुलो कार्यक्रम पोखरामा सफल गर्नुभयो, कति चुनौती रह्यो, कस्तो रह्यो, सरी चितवनमा सफल गर्नुभयो, कति चुनौती रह्यो, कस्तो रह्यो थोरै भन्नु।
होइन, मैले बारम्बार भन्छु हजुरहरूको यो मिडियामा के बोलिराखेको हुन्छु, चुनौतीसँगै अवसर आउँछ, चुनौतीसँगै अवसर आउँछ भनिराखेको हुन्छु होइन। चुनौती बडो गजबको थियो, तर आज हजुरहरूले देखिहाल्नुभयो, मेरो विचारमा तपाईँहरूले क्यामेरामा पनि कैद गर्नुभएको छ होला, त्यो अवसरहरू पनि हो।
मैले मजाले खिचेको छु।
राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको जुन गरिमा छ, जुन इतिहास छ, त्यो कुन खालको छ भन्ने कुरा आजको दर्शकहरूको जुन उपस्थिति होइन, कलाकारहरूको सहभागिता, जुन राष्ट्रिय कलाकारहरूको आगमनले पनि देखाइसकेको छ, मैले यो बताइराख्नु पर्दैन। त्यसले गर्दा चुनौती ठुलो थियो, तर त्यो चुनौती चाहिँ अवसर भएर आइदियो र हामीले यो सौभाग्य पायौँ, एकदम खुसी छ।
ओके, जस्तो तपाईँका लागि यो दोस्रो वर्ष पनि हो, गत वर्ष तपाईँले धादिङमा कार्यक्रम सफल गर्नुभएको थियो, धादिङ पनि एक खालको चुनौतीको चाङभित्र थियो र चितवन त्योभित्र पनि, किनकि यहाँ त महँगो बजार सबै चिजहरूले झेलेको, यहाँ तपाईँलाई मेयर साहबदेखि सबैले साथ दिनुभयो, अन्तिमसम्म अर्को वर्ष नै यहीँ भनेर उहाँहरूले त तपाईँलाई झन् चुनौती दिएर जानुभएको छ।
हजुर, दोस्रो वर्ष। हजुर हजुर त्यही त मलाई अलिकति अहिले फेरि अर्कै अचम्म लागिरहेको छ। उहाँले जुन किसिमले हामी अब हजुरलाई पनि थाहा छ नि त, कमल भाइसँग म मुगलिनमा भेट भएर आएको हो होइन, कमल भाइलाई जाउँ न भरतपुर भनेर मैले आग्रह गरेको हो, अनि तपाईँहरू आइदिनु भयो। म म्याग्दीबाट आउँदै गर्दाखेरि बाटोमा भेट भएर आउँदाखेरि त मनमा त के हो के हो, मेयर साहब कस्तो हुनुहुन्छ थाहा पनि थिएन होइन। अनि भरतपुर नगरपालिकाभित्र छिर्ने बित्तिकै उहाँहरूको जुन हामीलाई कलाकारहरूलाई गर्ने व्यवहार, हेर्ने दृष्टि एकदमै राम्रो र उहाँले एकै वचनमा यो कार्यक्रम सम्पन्न गर्न सकिन्छ, हामी जति सकेको चाहिँ बजेट छुट्याउँछौँ, अरू अरू व्यवस्थापनहरू पनि हामी गर्न सक्छौँ भनेर जुन वचन दिनुभयो। अब यो भरतपुरको त अलिक महँगो बजार हो, तर सेकेन्ड सेकेन्डमा हरेक ठाउँमा चाहिँ उहाँहरूबाट हामीले यस्तो सपोर्ट पायौँ कि होइन, त्यो कल्पनाभन्दा बाहिरको चिज छ होइन। त्यसले गर्दाखेरिमा चाहिँ धेरै खुसी लागेको छ। र यो भरतपुरवासी आमा बुवा दाजुभाइ दिदीबहिनी, वडा नम्बर 10 का वडा प्रमुख र मेयर साहबलाई, भरतपुर महानगरपालिकाको मेयर साहब रेणु दाहालजीलाई धेरै धेरै धन्यवाद। उहाँको त्यो नेतृत्व पनि असाध्यै राम्रो रहेछ, एकदम खुसी लाग्यो मलाई त, के भन्ने अब त्यो बोल्नै सक्ने अवस्था छैन क्या अहिले।
ओके, यो 5वटा रनिङ सिल, 5 7वटा 8वटा, यो त 8औँ भयो, यो 8वटा मध्ये 5वटा चाहिँ मैले भने 5जना चाहिँ सम्भवतः निर्णायक बन्न आउनुभएछ।
यो आठौँ हजुर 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 हो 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 हो
मैले गणना गरे अनुसार म कन्फ्युज छैन भने या अझै बढी हुनुपर्ने हो, 8जना आउनुपर्ने, कति त एउटै व्यक्तिले दोहोऱ्याएर जित्नु भएको हिसाबले पनि आउनु भएन।
हजुर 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 हजुर
यो तपाईँहरूले एउटा नयाँ अवसर दिनुभयो, तपाईँ अध्यक्ष भएकै यो अवस्थामा के गर्नुभयो भने अब चाहिँ नयाँलाई पनि निर्णायक बनाउँछ भन्नुभयो। यति ठुलो चुनौती दियो दिदी, अहिले त सबै खुसी हुनुभयो, बाहिर गएर के भन्नुहुन्छ, हामीले त कहिल्यै सोचेको थिएन आज रिता थापा जस्तो व्यक्ति अध्यक्ष हुँदा पो हामी पनि निर्णायक भयौँ भनेर चिमटे अरे, अझ ओहो सपना हो कि भनेर हामीले चिमटे साँच्चीकै रहेछ भनिरहनु भएको छ।
यो
तपाईँहरूले नयाँलाई कस्तो मजाले साथ दिनुभयो?
नयाँलाई प्रोत्साहन भन्ने हाम्रो नारा छ, अग्रजलाई सम्मान, नयाँलाई प्रोत्साहन भन्ने नारा छ। त्यो नारालाई चाहिँ हामीले यथावत राख्नुपर्छ र नयाँलाई अवसर दिएन भने त फेरि पुरानोको मात्रै त जिन्दगी त चल्दैन नि त। पुरानोहरू त अब हामी त बिस्तारै जाने हो नि त, अनि नयाँ आउने हो र लोक संस्कृति धान्ने हो नि त। दोहोरी गीत प्रतिष्ठान धान्न पनि नयाँ जेनेरेसन आउनुपर्छ, यो लोक संस्कृति यो लोकदोहोरी बचाउन पनि नयाँ जेनेरेसन आउनुपर्छ। त्यसले गर्दा उहाँहरूलाई प्रोत्साहन भएन भने त संस्थाप्रति पनि अलिकति उहाँहरू नैराश्यता छाउँछ। यही लोक सङ्गीतकै क्षेत्रमा पनि त ए हामीले जति गरे पनि केही हुन्न भन्ने खालको कुराहरू आउन सक्छ। दाइ दिदीहरू अथवा संस्थाले उहाँहरूलाई चाहिँ प्रोत्साहन दिँदाखेरि चाहिँ, जस्तो तपाईँले अघि भन्नुभयो यो सपना हो कि विपना हो, अब उहाँहरूले अझै जाँगर लाएर यो क्षेत्रमा काम गर्नुहुन्छ होइन, संस्थाप्रति उहाँहरू चाहिँ आकर्षित हुनुहुन्छ। हामीलाई त एउटा सङ्गठनलाई बचाउनु पनि छ, सङ्गठनमा आकर्षित गराउनु पनि छ र विश्वास पनि दिलाउनु छ नि त उहाँहरूलाई होइन। त्यसले गर्दाखेरि चाहिँ अझ एउटा कुरा म तपाईँहरूको मिडिया मार्फत पनि भन्छु, हाम्रो धेरैभन्दा धेरै चाहिँ यो रनिङ सिल्ड विजेता राजु केसीजी हुनुहुन्थ्यो, उहाँलाई सरप्राइजको रूपमा उहाँलाई सम्मान गर्ने कार्यक्रम थियो। मैले फोन पनि गरेको थिएँ, उहाँलाई पत्र पनि पठाएको थिएँ, त उहाँ अब अस्वस्थ हुनुहुन्छ कि या केही कारणवश उहाँ आउनु सक्नु भएन, आउनु भएन, अन्य भाइ बहिनीहरू आउनुभयो, उहाँलाई हामीले यो स्टेजमा सम्मान गर्न पाएनौँ होइन, त्यसमा चाहिँ म दुःखी छु। अब ठिक छ, उहाँलाई बधाई छ, उहाँसँग सम्पर्क छैन तर हामी त्यो सम्मान फेरि गर्छौँ उहाँलाई होइन, पालै पालो गर्ने, एकैचोटि गर्ने भन्ने कुरा थियो, तर साथीहरूले हजुरको पालामा एकजनालाई गरिदिनुहोस्, हाम्रो पालालाई राखिदिनुहोस् भन्नुभयो समकक्षीहरूले होइन।
आगामी वर्ष ओके राखिदिनु।
वरिष्ठ उपाध्यक्ष यहीँ उभिरहनु भएको छ।
ओके, यहाँ वरिष्ठ उपाध्यक्षलाई पनि जोडिहालौँ, यहाँ ठ्याक्कै मजा आउँछ। तपाईँले सही व्यक्तिलाई एक वर्ष एक कार्यकाल छोडेछ भन्ने खुसी हुनुहुन्छ होला नि होइन? यो भन्न मिल्छ कि मिल्दैन?
होइन सर, कस्तो रिताको र मेरो के छ भने अहिले अनुवादक बोल्यो भने हामी ततम गर्छौँ होइन। हाम्रो लगभग 2061 सालमा हामीले यहीँ भाग लिन आएको थियौँ, हामी दुईजना जोडी थियौँ, जोडी
यही ठाउँमा?
यही चितवनमै हो।
यही ठाउँमा चितवनमै।
ओहो,
अनि त्यो बेलामा संयोगले हामी प्रथम भएको थियौँ। त्यो बेला त प्रथम हुँदा पनि धेरै कुरा सिक्ने अवसर पाएको थिएँ मैले। त्यसो भए रिताहरू अलिक डर माने गाउनलाई, प्रतियोगिता गाउनलाई होइन, मैले चाहिँ डर मानिनँ, मैले अझै गाउनुपर्छ भन्ने हिसाबले म लगत्तै काठमाडौँ गएर फेरि भाग लिएँ। त्यसमा चाहिँ नि हाम्रो अहिलेको प्रशासनिक उपाध्यक्ष दिपक खड्काजी प्रथम हुनुभएको थियो, म द्वितीय भएको थिएँ। फेरि तुरुन्तै फेरि अर्को प्रतियोगिता भयो, त्यसमा म फर्स्ट भएँ, फेरि दिपकजी सेकेन्ड हुनुभयो होइन। सँगै सँगै दुःख गर्दै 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 हामी आइरहेका छौँ। मैले सुरुमा रितालाई राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालको सदस्य हुने बेलामा पनि मैले उसलाई चाहिँ ऊर्जा दिएको
हो।
ए तपाईँले ल्या?
थिएँ, तिमी उठ तिमी उठ, हामी भोटमा आउँछौँ भन्ने बुटोलमा होइन।
उहाँले आफू उठ्नु भएन, मलाई चाहिँ उठाउनु भयो क्या उहाँले।
अनि सुरुमा दोहोरी गाउने बेला पनि रितालाई अलिक अप्ठ्यारो मान्ने होइन, यसरी गाउनुपर्छ भन्ने मैले उसलाई चाहिँ गाली गर्ने, कसैलाई गाली पनि गरेको थिएँ मैले।
हो हो
अनि त्यही क्रममा आइरहँदा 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 संस्थागत रूपमा चाहिँ मभन्दा पहिला उहाँ
अध्यक्ष भइदिनु हो।
भनौँ त सदस्य पनि पहिला हुनुभयो होइन।
सदस्य नि पहिला हुनुभयो, अध्यक्ष नि
अनि गर्दै जाँदा त्यो प्रोटोकलमा चाहिँ म बिचमा माथि आएको थिएँ होइन।
सट्टै आइदिनु भयो।
अनि हामी त साथी पनि हो, संस्थामा गएर कसैको खुट्टा तान्ने, केही फाइदा, कसैलाई लडाउने कसैलाई बढाउने छैन नि त। यो संस्था त हाम्रो एउटा परिवार हो, हाम्रो एउटा घर हो, हामी मिलेर जानुपर्छ भन्ने खालको मेरो भावना अहिले पनि थियो होइन। अनि त्यसपछि रिता थापाज्यूले चाहिँ मलाई अनुरोध गर्नुभएको थियो, म चाहिँ नि अब चाहिँ बिहे गर्नुपर्छ, मैले एउटा बच्चा पनि पाउनुपर्छ, तपाईँहरू छोरा मान्छे अलिक सहिलो छ, म एककाल चाहिँ म वरिष्ठ उपाध्यक्ष भएर मलाई अध्यक्ष भएर चलाउन मन छ भन्नुभएको थियो। मैले यसो सोचेँ हो, एउटा छोरी मान्छेले ऊर्जा त्यो आँट होइन, म गर्छु भन्ने आँट देखिसकेपछि त्यसो सोचेँ होइन। दोहोरी पनि मैले सुरुमा सिकाएको थिएँ, सदस्य पनि मैले कर लाएर बनाएको हो होइन।
हो, एकदमै।
होइन अब मलाई अहिले अध्यक्षज्यूले मलाई गुरु पुण्याइदिन सुरुमा फोन गर्ने अध्यक्ष हो होइन।
कस्तो खुसीको कुरा।
त्यसले गर्दा पनि मैले चाहिँ नि त्यो बेला म प्रथम उपाध्यक्ष दोहोऱ्याएर उहाँलाई वरिष्ठ बनाएको थिएँ। अब लैनले अहिले उहाँ अध्यक्ष हुनुहुन्छ, म वरिष्ठ छु। हामीले धेरै
आजबाट एउटा बाटो खुल्यो।
हजुर
मैले अब तपाईँले आज पहिलो प्रथम पुरस्कार पनि दिनुभयो, अनि अर्को एउटा द्वितीय पुरस्कार, सरी द्वितीय पुरस्कार, अर्को के गर्नुभयो भने यहाँ जजमा बस्नु भएन, सधैँ बस्नुहुन्थ्यो, यो चाहिँ अर्कोचोटि अध्यक्ष उठ्ने लक्षण हो भन्ने प्रश्न देखियो हो र?
द्वितीय होइन सर, मैले नयाँ पुस्तालाई प्रोत्साहन गर्नुपर्छ भन्ने म भने नि 61 सालबाट म दोहोरी प्रतियोगितामा भाग लिएको, यसो हेऱ्यो भने आफूलाई भर्खर जस्तो लाग्छ, 20 वर्ष भइसकेको छ होइन। अनि हामीभन्दा अझ राम्रो क्यापेबल भएका भाइहरू बहिनीहरू पनि यो क्षेत्रमा हुनुहुन्छ, उहाँको पनि एउटा हिम्मत बढ्छ, उहाँलाई अघि बढाउनुपर्छ भन्ने हिसाबले नै हामीले त्यही सल्लाहले चाहिँ नयाँ पुस्तालाई निर्णायक बनाएको थियो। मलाई निर्णायक संयोजक रिता थापा धेरैचोटि मलाई ल न बस्नु पर्नु होइन, नयाँ पुस्तालाई हालेपछि म सांस्कृतिक संयोजक थिएँ, स्टेजको पनि जिम्मा लिएपछि त्यहाँ पनि काम गर्नुपर्छ, ल अरू कामहरू पनि हुन्छन्, त्यसले गर्दा पनि मैले अलि अल्छी चाहिँ गरेको होइन।
तर मैले भने नि यो सत्य हो, अर्को वर्षको लागि त बाटो खुल्यो, किनकि अब त जम्मा 12 महिना बाँकी छ अधिवेशन।
होइन, त्यही त नि। ठिक छ, अब म वरिष्ठ उपाध्यक्ष छु, अब यो लाइन छोड्ने कुरो भएन होइन, लाइन छोड्ने कुरो भएन, कहीँ छैन।
वरिष्ठ जाने ठाउँ पनि कहाँ होला?
अब वरिष्ठबाट जाने ठाउँमा पनि कहीँ छैन, जाने अध्यक्ष नै हो होइन। त्यसोलाई अब पछिका दिनहरू कसरी गर्ने विषयमा चाहिँ नि हाम्रो चाहिँ अब यो
के गरी रिता थापाले म एक वर्ष अझै यो कार्यकाल दोहोऱ्याउँछु भन्नु भने छोड्नुहुन्छ?
होइन, पर अब उहाँलाई पनि अब म रेस्ट गर्छु भन्छु, खास दुःखको भारी धेरै बोकिरहने होइन कि होइन। उहाँले दोहोऱ्यायो भने अर्को 3 वर्ष धकेलिन्छ, पछि पछि आउने साथीले जसले यो संस्थाको जिम्मेवारी लिन चाहनुभएको छ उहाँलाई पनि असर गर्छ होइन। 3 वर्ष अझ मैले त भन्यो भने 2-3 वर्ष चलाइदिनुहुन्छ खास पनि, पछि कुनै बेला भयो भने होइन।
एकदम
अरू भन्दा 3 वर्ष कार्यक्रम, 3 वर्ष कार्यकालले अलिकति काम गर्न पाइँदो रहेछ, अलि छोटो हुने भएर मात्रै हो होइन।
हो, 2 वर्ष त काम छैन।
त्यसले गर्दा पनि उहाँलाई त नदोहोऱ्याउनुहोस् भन्छु मैले, बरु हामी अध्यक्ष भयो भने हामीलाई सहयोग गर्नुहोस् निवर्तमान भएर।
के छ दिदी, अब यो तपाईँले एउटा प्रश्न सोध्छु, त्यसपछि दिदीहरूलाई जान्छु। तपाईँले रिता थापालाई साँच्चीकै अब जसरी तपाईँले ल्याउनु भयो, हामीले चाहिँ भन्छौँ यस्तो नेतृत्व अर्कोचोटि आउला नआउला, महिला नेतृत्वमा रिता थापा जस्तो नेतृत्व हरेक ठाउँमा हुनुपर्छ। हामीले भरतपुरको उदाहरण दिन्छौँ नि, त्यस्तो एउटा नेतृत्व रिता थापा हो भनिरहन्छौँ। तपाईँहरूले त्यो पाउनुभयो कि पाउनु भएन यो 2 वर्षसम्ममा?
पाएँ नि होइन, उसको बारे त मलाई पहिलाबाट थाहा थियो, ऊ एकदम निडर हो होइन। उसको घरमा चाहिँ नि एकजना दाइ हुनुहुन्छ, एकजना भाइ हुनुहुन्छ होइन, त्यसै बिचको रिता थापा हो। म उसको घर पनि गएको छु। त्यो घरमा भइरहँदा नि दाइ र भाइ भइरहँदा नि उसले चाहिँ नि धादिङमा चाहिँ उसको माइतको चाहिँ नि उसले चाहिँ त्यो घरको जिम्मेवारी बोकेको थियो क्या पहिला पनि। अब मेरो दाइ छ के अरे, मेरो भाइ छ के अरे, म त छोरी मान्छे, म अर्को घर जाने हो, म गीत गाउनु लागिरहेको छु, म व्यस्त छु, जे जे गरेर गर भने उसको मनाउँथेन कि। मैले चाहिँ नि त्यो घरको जिम्मेवारी पनि उसले लिइसकेको थियो भने जसले घरको जिम्मेवारी लिन सक्छ होइन, जसले आफ्नो त्यो घरको जिम्मेवारी लिनु बहुत गाह्रो छ नि, लिन सक्छ, त्यो मान्छेले संस्था चलाउन सक्छ भन्ने मलाई पहिला थाहा थियो। अनि यसभित्र पनि उसले संस्थामा चाहिँ नि सदस्य भइकन कोषाध्यक्ष भइकन यो सबै जिम्मेवारी पुरा गर्दै गर्दै आएको भएर मलाई यहाँसम्म रिताले काम गर्न सक्छ भन्ने मलाई त थियो।
त्यो अनुसार ओके। जाँदा जाँदै दिदी, विजेता टिमले पनि अघि नै निकै खुसी पनि व्यक्त गर्नुभयो, आँखाबाट आँसु झार्दै भन्नुभयो, जीवनमा मलाई 5 वर्षसम्म लड्दै गर्दा उहाँहरूले 5 वर्ष लड्नु भएको रहेछ हाम्रो तारा बहिनीले, एउटा मात्र एकचोटि मात्र रनिङ सिल प्रतियोगिता जित्न पाए हुन्थ्यो भन्ने त्यो सपना थियो, त्यो चाहिँ रिता दिदीकै पालामा भयो। अब म बरु अर्कोचोटिदेखि दोहोरी खेल्दिनँ, किनकि अब नयाँ भाइ बहिनीहरूलाई साथ दिन्छु, मेरो यो अन्तिम पनि भयो, उहाँहरूले घोषणा गर्नुभएको। त्यो भनेको दोहोऱ्याउँदिनँ भन्नु पनि ठुलो कुरा हो नि त, एउटै व्यक्तिले सधैँ पाउनुभन्दा उहाँले त्यो भन्नुभयो। साँच्चीकै तपाईँहरूले त कस्तो नयाँ राम्रा व्यक्तिहरूलाई छान्नु भएछ भन्ने देखियो नि त।
यो हाम्रो यो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको उद्देश्य भनेको नव प्रतिभाहरूलाई प्रोत्साहन गर्ने होइन, अनि यो अवसर प्रदान गर्ने, उहाँहरूको खुबीलाई अवसर प्रदान गर्ने होइन। त्यसले गर्दा यो अरूले बनाएको स्टेजमा मात्रै गएर हामीले ट्र्याक बजाएर गीत गाउने होइन। हाम्रो जिम्मेवारी भनेको आफूले पनि मञ्च बनाऊ, त्यो मञ्चमा चाहिँ नयाँ भाइ बहिनीहरूलाई अवसर दिउँ भन्ने उद्देश्य हो हाम्रो। त्यही उद्देश्य अनुरूप हामीले यो आयोजना गरेको राष्ट्रिय रनिङ सिल्ड दोहोरी गीत प्रतियोगितामा यो साल त झनै एकदमै धेरै नव गायक गायिकाले भाग लिनुभएको छ। 42 टिममा मेरो विचारमा 4-5 टिममा मात्रै थोरै चिनिएको भाइ बहिनीहरू हुनुहुन्छ, अरू बाँकी सबै नयाँ भाइ बहिनीहरूले सहभागिता जनाउनु भयो।
पुरानो
म अत्यन्तै हर्षित छु। यसरी नयाँ पुस्ता आउनुपर्छ र यो भयो भने मात्रै हाम्रो क्षेत्र जसरी अहिले पशुपति शर्माहरूले आफ्नो चाहिँ एउटा इतिहास कायम गरेर यो क्षेत्रलाई जोगाउनु भएको छ, यसको आजको जुन प्रस्तुतिहरू हामीले हेऱ्यौँ, यो माहौल बनाउने आज पशुपति शर्मा, प्रकाश सपुत जस्तो भाइहरूले उहाँहरूले यो क्षेत्र धानेको छ भने अब फेरि 20 वर्षपछि उहाँहरू उस्तै त हुन्न नि त।
प्रकाश सपुत।
20 वर्षपछिको पशुपति शर्मा जन्माउने कर्तव्य र जिम्मेवारी चाहिँ हाम्रो हो के। त्यसले गर्दा यो स्टेजमा धेरै भाइ बहिनीहरू नयाँ आउँदाखेरि र आज नयाँ भाइ बहिनीहरूले के अरे जुन आँसु बगाउनु भएको छ नि, खुसी व्यक्त गर्नुभएको छ नि, त्यो देख्दा त हामी त एकदमै
ओके, अल the best. यो अबको नयाँ यात्रा चाहिँ दिदीको सफल हुँदै जाओस्। दाइलाई भावी अध्यक्षताका लागि, अध्यक्षको लागि धेरै धेरै शुभकामना। जित निश्चित छँदैछ पो, किनकि पाँचौँ अध्यक्ष दिदी हुँदै गर्दा अनि छैटौँ अध्यक्ष होइन दिदी के हो?
म आठौँ
ए आठौँ, सरी यो कन्फ्युज भइन्छ किनकि कार्यकाल दोहोरिया हुनाले कतिपय।
3 2 1 go.
अब आठौँ अध्यक्ष रिता दिदीसँगै नौौँ अध्यक्षको रूपमा पशुपति दाईलाई सहजै सम्भवतः 8जनाले त स्वीकारिहाल्नुहुन्छ। नौौँ रूपमा पशुपति दाईलाई हामीले अर्को वर्ष सम्भवतः महाधिवेशनमा प्राप्त गर्नेछौँ। धेरै धेरै शुभकामना हजुरलाई।
अब त्यसैलाई तपाईँले आशीर्वाद दिनुपर्छ, माया गर्नुपर्छ। मैले
किनकि सुरु भयो नि त, अब त एक वर्ष त धमाधम भोट माग्ने होइन।
अब लगाइसक्यो, अब भने नि मैले भनेको छु, हाम्रो एउटा यो घरमा चाहिँ नि हाम्रो विचार मिल्नुपर्छ। हामी कसैलाई लड्नु पनि छैन, लडाउनु पनि छैन। हामी एक हौँ। हाम्रो मन, हाम्रो मुटु, हाम्रो उद्देश्य, हाम्रो लक्ष्य, हामीले पुग्ने एउटा डेस्टिनेसन पोइन्ट एउटै हो भन्ने हिँड्यौँ भने हामी माथि पुग्न सक्छौँ। त्यसले गर्दा पनि मलाई सबैले माया गर्नुहुन्छ, साथ सपोर्ट गर्नुहुन्छ भन्ने आशा र अपेक्षा छ। सँगसँगै गीत सङ्गीत यात्रामा पनि अझ केही फरक गरौँ, केही राम्रो गरौँ भन्ने लाग्छ अहिले पनि होइन। तर म के भने मैले भने म नयाँ पुस्तालाई पहिले एउटा प्रोत्साहन गरेँ। मेरो अधिकांश गीतहरू भने पनि मैले चाहिँ नि नयाँ भाइ बहिनीसँग मैले धेरै काम गरेको छु होइन।
नयाँ भाइ बहिनीहरूसँग छ।
यो 8औं रनिङ सिल दोहोरी गीत प्रतियोगितालाई तपाईँहरूले आफ्नो क्यामेरा मार्फत खिचेर मात्रै होइन, क्वेसन गरेर मात्रै होइन, यसको विषयमा समाचार बनाइदिएर मात्रै होइन कि आर्थिक सहयोग पनि जुटाइदिनु भएको छ। ओहो गाह्रो हुन्छ कि होइन, अध्यक्षलाई अथवा दिदीलाई गाह्रो हुन्छ कि यो कार्यक्रम सम्पन्न गर्नलाई भन्ने पीडा आफैले बोध गरेर 2,20,000 त हाम्रो कमल सरगम भाइ जो कि लोक सञ्चारकर्मीको सचिव हुनुहुन्छ होइन, हाम्रो कमल भाइ लगायत लोक सञ्चारकर्मी टिम र यहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद दिन्छु। मैले नेतृत्व लिइसकेपछि मैले गरेको कामहरू, मेरो टिमले गरेको कामहरू, प्रतिष्ठानले गरेका सकारात्मक कामहरू चाहिँ तपाईँहरूले मिडिया मार्फत बाहिर लगिदिनु भएको छ र दोहोरी गीत प्रतिष्ठानको गरिमा बढिराखेको छ। त्यसले गर्दा तपाईँहरूप्रति नतमस्तक छु। धेरै धेरै धन्यवाद।
रात पनि पऱ्यो अब।
हस्, thank you.
नमस्कार।